सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजित विदाई कार्यक्रममा एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठले खेलाडीलाई विदाई तथा शुभकामना दिनुभएको हो। सोलिडारिटी कप विजेताको हैसियतमा तेस्रो चरणको छनौटमा प्रवेश पाएको नेपालले यस अघिका ५ खेलमा जित हात पार्न नसकेपछि छनौट हुने सम्भावना भने सकिएको छ। तर यमनका लागि यो खेल महत्वपूर्ण छ। समूहको ५ खेलबाट यमनको ७ अंक छ। हलचोक स्थित मैदानमा भएको पहिलो लेगमा नेपालले यमनलाई गोलरहित बराबरीमा रोक्दै १ अंक जोडेको थियो। नेपाल र यमनबीचको खेल कतारको दोहामा मंगलबार हुनेछ। २० सदस्यीय नेपाली टिममा गोलरक्षकहरू किरण चेम्जोङ, विकेश कुथु र एलन न्यौपाने छन् भने डिफेन्डरहरूमा विराज महर्जन, रजिन धिमाल, अनन्त तामाङ, दिनेश राजवंशी, आदित्य चौधरी र देवेन्द्र तामाङ छन्। यस्तै मिडफिल्डरहरू रोहीत चन्द, विशाल राई, सुजल श्रेष्ठ, अञ्जन विष्ट, सुनिल बल, हेमन गुरुङ र हेमन्त थापामगर छन्। यस्तै स्ट्राइकरमा विमल घर्तिमगर, नवयुग श्रेष्ठ, जर्ज प्रिन्स कार्की र सुमन लामा छन्। नेपाली टिम आइतबार कतार प्रस्थान गर्नेछ।